एमसीसी अन्तर्गतका परियोजनाको काम अघि बढ्दै विद्युत प्रसारण लाइनका लागि आज ठेक्का सम्झौता हुने। रुस युक्रेन वार्ताले युद्ध विराम हुने युरोपेली नेताहरूको अपेक्षा। भोलि हुने वार्तामा रुसी राष्ट्रपति पुटिनलाई सहमतिमा ल्याउने ट्रम्पको भनाई। र एन्फा महिला लिग छनौट आजदेखि सुरु हुँदै प्रतियोगितामा 14वटा क्लब सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहयोगमा बन्ने दुई खण्डको ठेक्कामा आज सम्झौता हुने भएको छ। एमसीसी अन्तर्गत निर्माण हुने 297 किलोमिटर 400 केभी डबल सर्किट प्रसारण लाइन मध्येको दुई खण्ड निर्माणका लागि आज ठेक्का सम्झौता हुने एमसीए नेपालले जनाएको छ। नुवाकोटको रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता हुन लागेको हो। एन्जेलिक स्पिकर जेबीसँग 7,74,80,000 अमेरिकी डलरमा ठेक्का सम्झौता हुन लागेको बताइएको छ। त्यस्तै दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माण गर्न नेपाली निर्माण कम्पनी वाइबा सलासार जेबीसँग 7,70,30,000 अमेरिकी डलरमा सम्झौता हुन लागेको एमसीएले जनाएको छ। यी परियोजना निर्माण भएपछि विद्युत प्रसारणमा नेपालका लागि ठूलो फड्को हुनेछ।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा सभामुख देवराज घिमिरेले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुहुने कार्यसूची राखिएको छ। त्यस्तै आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसैबीच आज संसदका विभिन्न चारवटा संसदीय समितिको बैठक पनि बोलाइएको छ।
अशोक राई नेतृत्वको जसपा र राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीबीच कार्यगत एकताको घोषणा हुँदैछ। दुई पार्टीबीच आज एकता उन्मुख कार्यगत एकता हुन लागेको हो। दुवै पार्टीले संयुक्त रूपमा जारी गरेको विज्ञप्ति अनुसार उनीहरूबीच दिउँसो 3 बजे बानेश्वरको एक पार्टी प्यालेसमा सहकार्यको घोषणा हुनेछ। राईले उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएर जसपा गठन गर्नुभएको थियो भने लोसपा छोडेर राजेन्द्र महतोले राष्ट्रिय मुक्ति पार्टी निर्माण गर्नुभएको हो। दुवै पार्टीले भविष्यमा पार्टी एकता गर्ने गरी सहकार्य गर्न लागेको जनाएका छन्। राजेन्द्र महतोको दल मधेस केन्द्रित संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध छ भने जसपाले भने मोर्चामा सहभागिता जनाएको छैन।
देशका धेरै स्थानमा आज पनि वर्षाको सम्भावना छ। काठमाडौँ सहित मुलुकका विभिन्न स्थानमा हिजोदेखि वर्षा भइरहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भेगमा आज पनि मध्यम वर्षाको सम्भावना छ। ती क्षेत्रका केही भेगमा भने अधिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति गण्डकी प्रदेशका पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागमा वर्षा जारी रहने महाशाखाको अनुमान छ।
गाई भैँसीमा लाग्ने लम्पी स्किनको संक्रमण बढ्दै गए पनि पर्याप्त खोप उपलब्ध नहुँदा नियन्त्रणमा समस्या भएको छ। नेपालमा खोप उत्पादन थाले पनि आवश्यक मात्रामा उत्पादन नहुँदा समस्या भएको हो। पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारीले मुलुकभर 64 लाख भन्दा बढी पशु भए पनि 14,60,000 डोज खोप मात्र उपलब्ध भएको जानकारी दिनुभयो। पछिल्लो समय 6 प्रदेशका जिल्लाका पशुमा लम्पी स्किन फैलिएको छ। आज रेडियो कान्तिपुरको कार्यक्रम द हेडलाइनर्समा बोल्दै तिवारीले लम्पी स्किन रोगको संक्रमण देखिए पनि समयमै खोप लगाएर पशुधनमा हुने जोखिम कम गर्न आग्रह गर्नुभएको छ। उहाँले लामखुट्टे, झिङ्गा र किर्नाको टोकाइबाट पशुमा लम्पी स्किन सर्ने भएकाले सरसफाइमा ध्यान दिन पनि सुझाव दिनुभएको छ। लम्पी स्किनको पछिल्लो अवस्थाबारे जानकारी दिँदै महानिर्देशक तिवारीले भन्नुभयो,
यो वर्ष फेरि लम्पी स्किन रोगको संक्रमण फैलेको छ। अहिले हामी कहाँ पछिल्लो तथ्याङ्कमा चाहिँ 7 प्रदेश मध्ये सुदूरपश्चिम प्रदेश बाहेक 6 प्रदेशमा देखिएको छ। हामी कहाँ अहिले 33 जिल्लामा यो रोग देखिएको छ र अहिलेसम्म करिब 33,000 पशुहरू यो रोगबाट संक्रमित भएका छन् र ती 33,000 मध्ये 18,000 पशुहरू चाहिँ यो रोगबाट निको भइसकेका अवस्था पनि छ। यसरी हेर्दा लगभग 13,000 चाहिँ अहिले हामीसँग संक्रमितमा रहेको देखिन्छ र अहिलेसम्म हामी करिब चाहिँ 1,000 पशु चाहिँ मृत्यु भएको भन्ने तथ्य देखिएको छ।
गत वर्षको तुलनामा यो वर्ष सङ्क्रमण केही घटेको जस्तो देखिएको हामीलाई लागेको छ। यहाँको डाटामा के भन्छ?
यो रोग चाहिँ के हो भने 2077 साल असार महिनामा पहिलो पटकमा देखिएको हो। त्यसपछि यो रोग केही देखियो र त्यसको अर्को वर्ष यो 79-80 सालको आर्थिक वर्षको अवधिमा चाहिँ यो रोग एकदमै ठुलो महामारीको रूपमा फैलियो। तत्कालीन बेलामा चाहिँ जस्तो अहिले हामीले 31,000 देखेर 13,000 जति अहिले सङ्क्रमित छन् भनिरहेका छौँ, त्यो बेलामा चाहिँ 15 लाखभन्दा बढी पशु सङ्क्रमित भयो अहिले 31,000 भनेको समयमा। र त्यो आर्थिक वर्षमा के थियो भने लगभग 65,000 पशुहरू चाहिँ मरेको अनुमान गरिएको थियो। अहिले हामीसँग 1,050 छ। यसको ट्रेन्ड हेर्दा माघ फागुनबाट साउन भदौसम्म बढी रोग देखिने हो। अहिले हामी साउन महिनाको अन्तिममा छौँ। त्यसरी हेर्दा विगतको ट्रेन्ड हेर्दा अहिले घटेको देखिन्छ।
यसले गर्दाखेरि चाहिँ कृषि कार्यमा कस्ता कस्ता खालका समस्याहरू देखिएका छन्?
अब यो रोगको मुख्य चाहिँ किसानहरूलाई पर्ने समस्या भनेकै के हो भने रोग लागेपछि पशु बिरामी हुन्छ, उसले केही पनि खाँदैन, नखाइसकेपछि उसले दिने दुध उत्पादन घट्छ। जस्तो भैँसीलाई भन्दा अहिले के देखियो भने 33 जिल्लामा चाहिँ रुकुम पश्चिम केही ठाउँका भैँसी बाँकी गाईमा देखिए। गाई गोरुलाई देखिँदा चाहिँ खेती सिजनमा भने त गोरुले जोत्न पाउँदैनन्, अनि ब्याउने बेलाको एडभान्स बिरामी त्यसले गर्भ तुहाउने समस्याहरू रहेको हुन्छ। त्यो छ।
पशु सेवा विभागको चाहिँ अब के छ त दीर्घकालीन रणनीति? यो अब आगामी वर्षहरूमा चाहिँ यो रोग चाहिँ दीर्घकालीन रूपमा नियन्त्रणमा ल्याउनको लागि कस्ता खालका कुराहरू अथवा कामहरू, योजनाहरू, रणनीति छ यहाँहरू?
यति भनिरहँदा यहाँलाई थाहा छ, हामीले यो रोग नियन्त्रण गर्नलाई राज्यका तिनै तहको सरकारहरू आपसी समन्वयमा प्रयास त गरेका छन्। यो प्रयास अझ धेरै गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यही भएर यो रोगलाई राष्ट्रिय लम्पी स्किन रोगलाई राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम रूपमा प्राथमिक प्राप्त रोगको रूपमा हामीले चाहिँ यो कार्य गर्न जरुरी छ। यो रोगलाई हरेक वर्ष यो ट्रेन्डलाई घटाउनु छ हामीलाई र यो रोगलाई पछिल्ला वर्षहरूमा यो रोगबाट हामीले मुक्त गर्नुपर्ने हाम्रो प्रयासमा जानुपर्छ। त्यही भएर राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम बनाउनु भनेको यसलाई यथेष्ट बजेट किन चाहिन्छ भने हामीले किनेको खोपले पुग्छ त भन्दाखेरि हामीलाई पर्याप्त छैन। खोप चाहिँ राज्यले खरिद गरेर दिन सक्नु पर्यो, हामीले ल्याबमा सकिन्छ उत्पादन गर्ने प्रयासमा जानु पर्यो। हामी उत्पादन गर्ने प्रयासमा पनि जाँदैछौँ। उत्पादन नभए हामीले खरिद गर्नु पर्यो। खरिद गर्दा भ्याक्सिन लगाउने खर्च लाग्छ, त्यो खर्च पर्याप्त मान्छे हामीले उपलब्ध गराउनु पर्यो। अहिले सङ्घले खरिद गरेको छ, प्रदेश स्थान तहले लगाएका छन्, कतिपय स्थान त प्रदेशमा स्रोत नहुँदा खोप लगाउन सकेको छैन। त्यो कामले गरेर हामीले राष्ट्रिय रोग नियन्त्रण काममा मासको रूपमा यो निःशुल्क देशैभरि सबै पशुलाई 50 लाख 30 लाख लगभग 80 लाख पशुलाई दिन सक्छु भनेर राज्य त्यो क्षमतामा जाने खालको एउटा महत्त्वपूर्ण गराउँछ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग भारतको जलशक्ति मन्त्रालयका प्राविधिक विज्ञको 3 सदस्यीय प्रतिनिधि मण्डलले आज बिहान भेटघाट गरेका छन्। भेटका क्रममा प्रतिनिधि मण्डलले भूमिगत पानीको अवस्थाको विस्तृत मूल्याङ्कन गर्न तथा पानीको अभाव समाधानका उपाय र सुझाव दिने योजना प्रस्तुत गरेको छ। टोलीले आगामी दिनमा मध्य प्रदेशका विभिन्न जिल्लाको भ्रमण गरी भूमिगत पानीको अवस्था सम्बन्धी आवश्यक अनुसन्धान गर्नेछ। भारतीय प्रतिनिधि मण्डलमा जलशक्ति मन्त्रालयका प्राविधिक विज्ञहरू आशिष पाण्डे, जगदम्बा प्रसाद र प्रशान्त राय सहभागी हुनुहुन्थ्यो। मुख्यमन्त्री सिंहले प्रतिनिधि मण्डलको अनुसन्धान तथा सुझावले प्रदेशमा दिगो पानी व्यवस्थापन र भूजल संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो।
कालीकोटको खाडाचक्र 2 थामकोटमा मालवाहक ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। नेपालगञ्जबाट खाद्य, खुद्रा, ग्यास तथा सिमेन्ट बोकेर आएको मालवाहक ट्रक गैराती 8:30 जाँदा दुर्घटनामा परेको हो। दुर्घटनामा दैलेख घर भएका चालक मानबहादुर सारू मगरको घटनास्थलमै मृत्यु भएको कालीकोटका प्रहरी प्रमुख टेकबहादुर रावतले जानकारी दिनुभयो। भित्री सडकमा ढुङ्गा हाल्न झरेकाले दुर्घटनामा सहचालक भने बच्न सफल भएका छन्। रातिको समयमा मानमा गाउँको मेर खोलाबाट भित्र थामकोट जाने क्रममा ट्रक लैजाँदा सडक भाँसिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। ट्रक सडकबाट 100 मिटर तल खसेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली नेताहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भर्चुअल बैठक गरेपछि रुस युक्रेन द्वन्द्वमा निकास पाउने अपेक्षा गरिएको छ। ट्रम्पले युरोपेली नेताहरूलाई सो भेटवार्ताको लक्ष्य मस्को र किभ बीच युद्ध विराम गर्नुभएको स्पष्ट पार्नुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनका अनुसार कुनै पनि क्षेत्रीय मुद्दाको निर्णय युक्रेनी राष्ट्रपतिको संलग्नतामा हुनुपर्ने र सुरक्षा ग्यारेन्टीहरू सम्झौताको हिस्सा हुनुपर्ने विषयमा ट्रम्प सहमत हुनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आउने शुक्रबार अलास्कामा हुने वार्ता अघि युरोपेली नेताहरू र ट्रम्प बीच वार्ता भएको हो। राष्ट्रपति ट्रम्प, उपराष्ट्रपति जेडी भान्सले बेलायत, France, Germany, Italy, Finland, Poland र युरोपेली संघका प्रमुख उर्सुला भोन डियर लेयनसँग वार्ता गर्नुभएको बीबीसीले जनाएको छ।
चीनका विदेश मन्त्री वाङ यी उच्चस्तरीय सीमा वार्ताका लागि भदौ 2 गते भारत भ्रमणमा आउने तय भएको छ। विदेश मन्त्री वाङले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग सीमा सम्बन्धी विषयमा छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीन जाने केही दिन अघि वाङको सो भ्रमण हुन लागेको हो। समाचार संस्था पीटीआईका अनुसार वाङको भ्रमण मुख्यत सीमाको विषयमा अर्को चरणको विशेष प्रतिनिधिको संवादको लागि गरिएको हो। वाङ र डोभाल दुवै सो वार्ताका लागि नियुक्त विशेष प्रतिनिधिको रूपमा कार्यरत हुनुहुन्छ। यस्तै विदेश मन्त्री वाङले भ्रमणका क्रममा समकक्षी विदेश मन्त्री एस जयशंकरसँग पनि अलग अलग भेट गर्ने अपेक्षा गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एन्फा महिला लिग छनौट आजबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने लिगको छनौटमा 14वटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा आज एफसी रियल र छहारी तथा सङ्कटा र नेपाल खेलकुद क्लब बीच प्रतिस्पर्धा हुनेछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने पहिलो खेल दिउँसो 12:30 बजे र दोस्रो खेल 4 बजे सुरु हुनेछ। लिगका अन्य खेलहरू ललितपुरको च्यासलमा पनि हुनेछन्। 14 टिमबीच हुने 43 खेलबाट 5वटा टोली महिला लिगको अन्तिम चरणका लागि छनौट हुनेछन्। प्रतिस्पर्धामा Neuro team NRT student football club, Sindhupalchok FC, RS resort and beach, Rapti football club, NVM Pokhara girls FC, Lamki football and training centre, Jhapa FC, church boys united र बुटवल लुम्बिनी एफसी सहभागी छन्। यी 14 टिमलाई दुई समूहमा बाँडिएको छ। राउन्ड रोबिन लिगका आधारमा हुने लिगमा दुई समूहका शीर्ष दुई अघिल्लो चरणमा पुग्नेछन्।
र युरोपेली च्याम्पियन पेरिस सेन्ट जर्मेन पीएसजीले युइएफए सुपर कपको उपाधि जितेको छ। टोटनह्यामलाई ट्राइब्रेकरमा पराजित गर्दै पीएसजीले उपाधि उचालेको हो। गैराती भएको फाइनलमा पीएसजीले टोटनह्यामलाई पेनाल्टी सुटआउटमा 4-3 ले हराएको थियो। निर्धारित समयमा 2-2 को बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको थियो। पेनाल्टी सुटआउटमा नुनो मेन्डेजको गोलले पीएसजीलाई उपाधि उचाल्न सफल बनायो।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।